हेलो साथीहरू, आज हामी ट्र्याक्टरको के के समस्याहरू के के भयो भने कसरी समाधान गर्ने, कस्तो खालको ट्र्याक्टर कस्तो ठाउँमा जोड्न सकिन्छ भन्ने कुराको हामी आज देखाउनको लागि हजुरहरू माझ निस्किसकेका छौँ। सुरुमा ट्र्याक्टरको नजिक आइसकेका छौँ। ट्र्याक्टर चाहिँ यो हामी विभिन्न पार्टहरू हामी देखाइरहेका छौँ हजुरलाई, एकदम राम्रोसँग क्लियरसँग हामीले पार्टहरू देखाउने प्रयास गरिरहेका छौँ। अब यो माथिल्लो पार्टहरू भयो, यस्तो पार्टहरू छन् जुन
यो त बाको भात हालेको
यो पार्टहरू भयो।
आफै आफै भात।
अब यी कुन कुन पार्टले कुन कुन काम ढङ्गबाट काम गर्छन् भन्ने कुराहरू हुनसक्छ। सुरुमा नयाँ ट्र्याक्टर यदि किन्नु भएको छ भनेदेखि विभिन्न अनुदानबाट तपाईँले प्राप्त गर्नुभएको ट्र्याक्टर छ भनेदेखि हजुरले अब जान्नै पर्ने कुराहरू चाहिँ हामी यसबाट चाहिँ देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामीले यो पार्ट देख्न सक्छौँ। यो पार्ट जुन पार्ट चाहिँ यहाँबाट चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ भित्रको इन्जिनबाट आउने धुवाँ चाहिँ को रूपमा काम गर्छ भने यो तल चाहिँ उनीहरूको पाङ्राहरू भए। र हामीले यदि हामीसँग कुन कति नम्बरको ट्र्याक्टरहरू छ भन्नाले 5को, 6को, 7को, 8को, 9को विभिन्न साइजका हुन्छन् र तपाईँले कुन ठाउँमा कस्तो खालको जोत्दै हुनुहुन्छ त्यो आधारमा पनि यिनीहरूलाई चाहिँ हामीले छुट्याएर चाहिँ हामीले जोत्न सक्छौँ। र यदि तपाईँको ठुलाहरू गराहरू छन्, ठुल्ठुला गराहरू छन् यदि भनेदेखि तपाईँले 7, 8, 9को ट्र्याक्टरले चाहिँ ठुल्ठुला गराहरूमा चाहिँ मजाले जोत्न सक्नुहुन्छ। यदि ठुला ट्र्याक्टरले चाहिँ जुन 9को ट्र्याक्टरहरू छ भने त्यो ट्र्याक्टरले चाहिँ तिनीहरूले चाहिँ राम्रोसँग जोत्ने र ठुलो बाँझो उकाउन सजिलो हुन्छ। यदि तपाईँसँग साना सुर्काहरू छन्, साना सुर्काका गराहरू छन् भनेदेखि तिनलाई चाहिँ यदि छुट्याएर तपाईँले जोत्नका लागि चाहिँ एकदम सानो खालको ट्र्याक्टर चाहिँ आवश्यक पर्छ। अब यसको गियर भयो, यो गियर चाहिँ एक न्युट्रल, एक र न्युट्रल, एक र दुई गरेर यसरी छुट्याउन सकिन्छ। अब त्यसै गरी हामीसँग यो चाहिँ क्लच भयो, यो चाहिँ ब्रेक भयो, ब्रेक देख्न सक्नुहुन्छ। यो चाहिँ एक्सिलेटर, तपाईँले कति स्पिडमा हान्नुहुन्छ त एक्सिलेटर भन्ने कुराहरू हुनसक्छ। एक्सिलेटरको हामीले पार्टहरू देखिरहेका छौँ। अब थप हामी पार्टहरू पनि देखाउन गइरहेका छौँ हजुरलाई। यो चाहिँ हाम्रो 7को ट्र्याक्टर हो, जसले गर्दा हामीले ठुल्ठुला गराहरू बाँझाहरू पनि जोत्न सक्छौँ। हामीसँग यो भाग छ जुन यो चाहिँ फिल्टर। यदि तपाईँको भित्र धुलो परेको छ, विभिन्न कारणले फोहोरहरू पसेको छ भनेदेखि यदि हावा फिल्टरभित्र जान सक्दैन इन्जिनमा जम्मा, र जसले गर्दा चाहिँ तपाईँको मेसिन चाँडै बिग्रिने ठुलो समस्याहरू पनि आउन सक्छ। त्यसैले गर्दा तपाईँले पटक पटक सरसफाइ गर्नुपर्ने हुनसक्छ। र यदि भित्र धुलो लागेको धेरै फिल्टरमा यसरी हेर्दाखेरि धुलो
यो जालो छ।
धुलोहरू देख्नुभयो, यस्तो यी जुन जालो हुन्छ, यस्तो खालको जाली हुन्छ, जुन जालो चाहिँ यसलाई चाहिँ विभिन्न तत्त्वहरूले सफा गर्नुपर्ने हुनसक्छ।
निकाल्नु
अब यो चाहिँ तपाईँले यदि दबाएर चाहिँ स्टार्ट गर्नुपर्ने हुनसक्छ। यो स्टार्ट गर्नका लागि तपाईँलाई अन गर्नका लागि औँलो दबाउने, गर्नका लागि माथि दबाउने। अब तपाईँसँग यहाँ हामीसँग डोरी छ, एउटा डोरी यी ठ्याक्कै अँध्यारो भएर हामीले देख्न सकेनौँ, तैपनि हामी देखाउने प्रयासमै अगाडि छौँ। र यो ट्याङ्की भयो। र अब हामी थप कुराहरू देखाउनका लागि चाहिँ हामी अघि बढिरहेका छौँ। अब कुन पार्टको ट्र्याक्टरले कुन जोत्ने भन्ने हुनसक्छ। यस्ता खालका फालीहरू जुन तपाईँसँग यस्ता खालका फालीहरू छन् भने तपाईँले ठुलो गह्रोमा छिटो जोत्नका लागि तपाईँलाई सबभन्दा ठुलो भूमिका खेल्न सक्छ।
निकालिदिनु।
यस्तो खालको फाली छ भनेदेखि तपाईँले पहिला बाँझो जोत्दाखेरि यस्तो खालको फाली हाल्नुहोस् र त्यसपछि मसिना खालका ती कैँची जस्ता फालीहरू चाहिँ हाल्नुभयो भने पछि बाँझो उक्काइसकेपछि हाल्नुभयो भने डल्ला काट्नका लागि चाहिँ तपाईँले एकदम छिटो, छरितो र सजिलो तरिकाबाट काट्न सक्छ। हामीले चाहिँ यो ठुल्ठुलो बाँझो जोत्नका लागि चाहिँ यो चाहिँ हामी प्रयोग गर्छौँ। तपाईँले पनि यो प्रयोग गर्नुहोस्। तपाईँले ल्याएको कम्पनीसँग कन्ट्याक्ट गरेर ल्याउनु भयो भने अवश्य पनि यस्ता खालका फालीहरू पाउन सक्नुहुन्छ। यति दर छ हेर्नुहोस् है, देख्नुहुन्छ है, यी उत्कृष्ट खालका फालीहरू, यी ठुल्ठुला लगभग तपाईँको हलको भन्दा ठुलो फालीहरू छन् यी।
कस्तो छ?
यी तपाईँले यदि अर्जमा लानु पऱ्यो भने पनि यिनलाई यसरी नट खोल्न सक्नुहुन्छ। नट खोलेर चाहिँ यसरी अर्जमा लानका लागि पनि तपाईँले तयार पार्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 7को ट्र्याक्टर हो। तपाईँले 5को ट्र्याक्टर भयो भने खेतौँदी र साना गराहरू जोत्नका लागि असाध्यै पनि ठुलो भूमिका खेल्न सक्छ। त्यसैले गर्दा तपाईँले यदि ठुल्ठुला गराहरू छन् भनेदेखि तपाईँले 7देखि 9को ट्र्याक्टर लिनुहोस् र यदि छैनन् भनेदेखि तपाईँले सानो ट्र्याक्टर लिनुभयो भने सबभन्दा बेस्ट खालको काम चाहिँ तपाईँले गर्छ।
कहाँ जोत्ने? कहाँ जोत्नु पर्छ?
अब थप हामी अरू कुरा पनि देखाउन चाहन्छौँ। तपाईँले थप काम पनि गर्न सक्नुहुन्छ। तपाईँले यो पार्ट देख्नु भएको छ नि हजुरले, यो पार्टभित्र चाहिँ तपाईँले अन्य कोदो कुट्ने मेसिन पनि यसैबाट बनाउन सक्नुहुन्छ हजुरले।
मैले यो स्टार्ट गरेर यदि अर्को छैन भनेदेखि यसबाट नै कोदो कुट्ने मिसिन यो भित्र चल्छ, यो मजाले घुम्ने स्टार्ट हुने ठाउँ छ। त्यो पार्टमा पनि तपाईँले अन्य कुराहरू पनि थप सहयोगको रूपमा लिएर चाहिँ काम गर्न सक्नुहुन्छ। यदि तपाईँलाई थप कुरा हामीसँग यो जुन यो चाहिँ हामीसँग जुन एक्सिलेटर होइन, हामीसँग यो जुन
चलाइ।
हामीसँग यो क्लच छ जुन हामीले अलिक धमिलो गरेर देखिरहेको छ नि, यो क्लच तपाईँसँग कहिलेकाहीँ लुज हुनसक्छ। यो भाग मैले हात चलाइरहेको छु नि, यो भाग चाहिँ लुज हुनसक्छ।
यो के हो
यो लुज भयो भने तपाईँले टाइट गर्दै जानुपर्ने हुनसक्छ।
बाबा? यो के हो?
त्यो बेलामा तपाईँले स्टार्ट चल्ने तर नजोत्ने, यो क्लच यहाँको भाग चाहिँ नट हुन्छ, एउटा नट चाहिँ लुज भयो भनेदेखि तपाईँले माथि यसरी
यो के हो? मैले ढुङ्गी त आगोमा हाल्दै।
यसरी चल्यो नि, जुन तपाईँले चलेको भाग देख्नु भने मैले माथि क्लच समातेको छु, यसरी यो लुज भयो भने यो तार चाहिँ लुज हुँदै जान्छ। र पछि तपाईँले यदि यो टाइट गर्दै जाने, माथि टाइट गर्ने भाग छ, यदि भाग यो भागमा टाइट गर्ने भाग छ, यो भागमा चाहिँ टाइट गर्दै जानुपर्ने भयो।
आएन मलाई।
अब तपाईँसँग यदि विभिन्न क्लचहरू एक्सिलेटरहरू बिग्रिएको छ, तपाईँलाई बनाउन समस्या छ भने त्यति गाह्रो हुँदैन। तपाईँले एक दुईपल्ट आफूले चलाइसकेपछि तपाईँले आफैले नै प्रयोगमा ल्याएर पनि यसलाई सदुपयोग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यो पार्ट तपाईँलाई थाहा भइगयो। यसलाई चाहिँ ठुलो सानो बनाउने, तपाईँले जोत्नका लागि कस्तो ठाउँमा जोत्ने हो त्यो आधारमा पनि यसलाई बनाउन सकियो भने अब तपाईँले विशेष रूपमा ध्यान दिनुपर्ने भनेको यो फिल्टरमा कति समस्या आइरहेको छ, त्यो फिल्टर हेरेर तपाईँले जाँच्न पर्ने हुनसक्छ। यो भागमा कति समस्या आइरहेको छ भन्ने कुराहरू जाँच्नुपर्छ भने अब यो चाहिँ यो इन्जिनहरू यो यदि यो मोबिल हाल्ने ठाउँ छ, मोबिल हाल्ने ठाउँमा सरी डिजेल हाल्ने ठाउँमा पेट्रोल हाल्ने के कुन उसको तपाईँसँग त्यो भएको त्यो कुरा चाहिँ तपाईँले भित्र यदि विभिन्न धुलोहरू विभिन्न कारण तपाईँसँग एउटा फिल्टर हुन्छ, त्यो फिल्टर त्यहीँ राखेर नि तपाईँले तेलहरू हाल्नुपर्ने हुनसक्छ, जसले गर्दा तपाईँको ट्र्याक्टरलाई लामो समयसम्म राख्नका लागि टिकाउनका लागि चाहिँ यहाँभित्रको तेलको पनि तपाईँले कुन तेल हाल्नुभएको छ त्यसमा पनि हाल्नु हुनसक्छ। र तपाईँले बजारबाट किनेर ल्याएको बोतलको तेल हाल्नुहुन्छ भने त्यसमा चाहिँ थोरै पानी बिचमा हुनसक्छ, जसले गर्दा तपाईँको इन्जिनमा विभिन्न समस्या आउने कारणहरू भनेको त्यो कारण हो। अब तपाईँले मोबिल पनि फेर्ने कुरामा हामी भन्न सक्छौँ, मोबिल चाहिँ तपाईँले लगभग एक सिजन भन्नाले एक महिना जति लगभग जोत्नुभयो, दिनकै जोत्नुहुन्न, दिन बिताएर जोत्नुभयो भने एक महिना जति तपाईँले मोबिल र गियर ओइल चाहिँ तपाईँले समय हेरेर कति कालो भएको छ त्यो हेरेर पनि छुट्याएर पनि तपाईँले यो चेन्ज गर्नुपर्ने हुनसक्छ। यदि चेन्ज गर्नुभयो, पटक पटक रेखदेख गर्नुभयो भने यो ट्र्याक्टरलाई लामोभन्दा लामो समय टिकाउनका लागि सबभन्दा ठुलो भूमिका हामीबाटै भूमिका खेलेर पनि तपाईँले यसलाई टिकाउन सक्छौँ।
जानु पर्यो।
यो चाहिँ बक्स भयो, जुन बक्समा चाहिँ हामीले यो बक्समा चाहिँ हामीले विभिन्न इमर्जेन्सी कुराहरू राख्न सक्छौँ।
मलाई लाउनु न।
यो चाहिँ इमर्जेन्सी कुराहरू चाहिँ हामीले राखेर यहाँ चाहिने कुराहरू राख्न सक्छौँ। तपाईँलाई व्यक्तिगत कुराहरू भयो, यसभित्रको ती विभिन्न नट खोल्नुपर्ने कुराहरू खोल्न सक्छौँ। र गियरमा पनि तपाईँको गियर भाग छ यहाँ चाहिँ तपाईँले गियर ओइल हाल्ने ठाउँ हुन्छ, गियर ओइल हालिदिन पर्ने हुनसक्छ। यो चाहिँ तपाईँले कति भागको कति हाल्ने भन्ने त्यहीँ देखाएको हुन्छ, त्यो आधारमा तपाईँले हालेर पनि यसमा टिकाउ बनाउन सक्नुहुन्छ।
तेल हाल्नु न।
अब थप कुरा तपाईँलाई भन्ने धेरै कुराहरू छन् र अर्कोपट्टि उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ इन्जिनलाई कहिले पनि भिज्ने ठाउँमा नराख्नुहोस् है। तपाईँले काम गरिसकेपछि खिया लाग्ने ठाउँमा, यदि खिया लाग्ने ठाउँमा भयो भने तपाईँको भित्रसम्म खिया लाग्न सक्छ, जसले गर्दा तपाईँको इन्जिन भाग चाहिँ समस्या आएर तपाईँको बिग्रिने सम्भावना सबभन्दा बढी हुनसक्छ।
तेल लगाइदिनु न यसलाई। यसमा तेल लगाइदिनु न।
अब यो पार्टहरू पनि तपाईँले यसरी यो पुरानो भइसकेको हामी देखाइरहेका छौँ। यो भाग पनि तपाईँले उखालेर फ्याँक्नु हुँदैन, जसले गर्दा तपाईँले जोत्दाखेरि त्यहाँका ढुङ्गाहरू भए माटाहरू पछाडि फ्याँकेर तपाईँको जिउ शरीरमा लाग्न, मुखमा लाग्न सक्छ। त्यस्तै कारणले गर्दा यो पनि जतनसँग राख्नुपर्छ। अब यी गियर जुन एक्सिलेटर र ब्रेकका यी तारहरू पनि तपाईँले होसियार साथ यदि चुँडिएका छन् छैनन्, कस्तो अवस्थामा छन् भनेर तपाईँले पटक पटक रेखदेख गरेर मात्रै सुरु गर्नुलाई ठुलो जोखिम हुनसक्छ। त्यसैले गर्दा तपाईँले यदि ट्र्याक्टर कस्तो खालको ट्र्याक्टर भयो भने कस्तो हुन्छ भन्ने कुराहरूको ठुलो गुनासोहरू हामीले पाउने गरेको कारणले गर्दा हामीले थप यो भिडियोमा पनि बनाऊँ र तपाईँलाई पनि जानकारी दिउँ भन्ने उद्देश्यले हामीले यसमा चाहिँ हामीले जानकारी दिएका हौँ। तपाईँले फेरि पनि पटक पटक भन्न चाहन्छु, ठुलो खालका गराहरू छन् भनेदेखि तपाईँले 7, 8, 9 को ट्र्याक्टर लिनुभयो भने यदि साना छन् भने 5 देखि 7 को नै सबभन्दा बेस्ट हुन्छ। तपाईँले दुईजनालाई पनि उचाल्न सक्नुहुन्छ।
र यदि तपाईँसँग ठुला गरा छन् भने उचाल्नै परेन, हिँड्दै जान्छ। त्यस कारणले गर्दा यो ठुलै खालको ट्र्याक्टर पनि युज गर्नु। यो सातको ट्र्याक्टर हो जसले गर्दा हामीले ठुल्ठुला बाँझाहरू जोत्छौँ र तपाईँलाई हामीले फाली पनि देखाइसकेका छौँ। ठुल्ठुला बाँझ जोत्नका लागि चाहिँ तपाईँले यो खालको फाली प्रयोग गर्नुहोस्। र यदि तपाईँसँग मसिना सुर्काहरू छन् र ठुलो बाँझो छैन, धेरै गाह्रो खालको बाँझो छैन भनेदेखि मसिनो खालको कैँचीले पनि काम गर्छ। र तपाईँले सबभन्दा ठुलो कुरा के त भन्दाखेरि यदि बाँझो जोत्नलाई चाहिँ तपाईँले यो प्रयोग गर्नुहोस् यस्तो खालको फाली। र तपाईँले बाँझो जोतिसकेपछि टुक्र्याउनका लागि चाहिँ मसिनो खालको कैँची फाली प्रयोग गर्नु भने सबभन्दा बेस्ट हुन्छ भन्दै हामी यो भिडियो यता बिदा हुन चाहन्छौँ। थप अर्को भिडियो ल्याउने बाचाका साथ हस्त नमस्ते।